सर, तपाईँ चाहिँ जनयुद्धको एकजना घाइते, जनमुक्ति सेनाभित्रको एकजना घाइते प्रवीरजी, आज मङ्सिरको 8 गते जनमुक्ति सेना दिवससम्म आइपुग्दै गर्दाखेरि चाहिँ आजको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ एकजना घाइतेले?
हजुर हजुर हजुर, ठिकै छ। अब मलाई सबैभन्दा के लाग्यो भने जस्तै अब यस्ता दिवसहरू चाहिँ योभन्दा अगाडि पनि मनाउँदा जुन राम्रै हुन्थ्यो, जुन योपालि पनि अब पर खासै मनाउने भन्ने कुरा त थियो गऱ्यो, त्यो त्यति बेला थाहा भएन, हामीले त्यति जानकारी पनि आएन होइन।
हजुर हजुर हो
यस्ता दिवसहरू त सबैलाई चाहिँ मनाउँदा नै राम्रो र किनभने मान्छेलाई चाहिँ अब एक्लोपन पनि हुँदैन, मान्छेलाई साथीहरूलाई अब सबै साथीहरू रहेछन् भन्ने कुरो पनि हुन्छ।
हजुर हो,
त्यो भावनाले अब सबै साथीहरू अब सँगै लडे भिडेका साथीहरू चाहिँ सँगै आउँदाखेरि भेट हुँदाखेरि अब रमाइलो राम्रै लागेको छ।
राम्रै लागेको छैन सर?
हजुर
प्रवीर सर, आज तपाईँहरू घाइतेहरूलाई, अझ खास गरेर घाइतेहरूलाई चाहिँ वैदेशिक रोजगारको सिलसिलामा बाहिर भएका साथीहरूले पनि थोरै भए पनि आर्थिक सहयोगहरू पठाउनु भएको छ, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ नि?
नै यसको विषयमा त म के भन्न चाहन्छु भने जस्तै अब हामी जस्ता अलि अशक्त मान्छे, दुई चार पैसा कमाउनै नसक्ने खालका मान्छेलाई चाहिँ दुई चार पैसा चाहिँ सहयोग गर्ने भन्ने कुरा धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि।
हो हो
किनभने चाहिँ उहाँहरूले बुझ्नु भएको छ कि किनभने एउटा अब आफ्नो स्वास्थ्यको लागि नभएर देश र जनताको लागि लडेका घाइते अपाङ्ग साथीहरूलाई, अलि अशक्त असहाय साथीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा भावना खास गरेर मलाई त यो हाम्रो अहिले जुन हाम्रो सन्तोष कमरेड हुनुहुन्थ्यो, ब्रिगेड कमान्डर हाम्रो सन्तोष सरले चाहिँ मलाई अहिले मात्रै होइन, उहाँ एउटा विगतबाट नै उहाँले मलाई सरसहयोग गर्दै आउनु भएको छ।
हो हो, ब्रिगेड कमान्डर हो
र योभन्दा अगाडि पनि चाहिँ जुन क्यान्टोनमेन्टको सिस्टम त्यति बेला बस्ने बेला पनि मलाई चाहिँ उहाँले धेरै हेल्प गरेर सहयोग पनि गर्नुभएको थियो।
हो
र अहिले उहाँकै कारणले गर्दा पनि उहाँ चाहिँ एकदम प्रवीर भनेको चाहिँ एकदम अशक्त मान्छे, असहाय मान्छे, एकदम नाजुक अवस्था भएको मान्छे हो। उसलाई चाहिँ केही न केही अलिकति आर्थिक रूपमा पनि धेरै सहयोग गर्नुपर्छ, भौतिक आर्थिक सबै कुराले चाहिँ यस्ता यस्ता साथीलाई हेर्नुपर्छ भन्ने खालले उहाँले चाहिँ सोध्नु भएको रहेछ।
हजुर
र उहाँ हाम्रो सन्तोष सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मङ्सिर 8 गतेको यो हाम्रो जनयुद्ध दिवस, जनयुद्ध अरे जनमुक्ति सेनाको दिवस को लागि सम्पूर्ण तपाईँ पत्रकार लगायत हाम्रा जनमुक्ति सेनाका शहीद कमरेडहरू सबै लगायत सम्पूर्ण घाइते लगायत सबै साथीहरूलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्।